यति बेला म पोखराको गण्डकी प्रदेशकै सबैभन्दा ठुलो अस्पताल गण्डकी क्षेत्रीय अस्पतालमा छु र यहाँको अहिले सम्पूर्ण सेवाहरू ठप्प रहेका छन्। आकस्मिक बाहेकका सेवाहरू अहिले कुनै पनि चलेका छैनन् र बिहानैदेखि आज जुन हडतालका कारण चाहिँ अस्पताल ठप्प रहेको हो र यो अस्पतालमा आएका बिरामीहरू आकस्मिक बाहेकका बिरामीहरूलाई चाहिँ फर्काइएको छ। ओपिडीका कुनै पनि सेवाहरू आज दिएको छैन। अस्पताल धेरैजसो बिरामीहरू यो अस्पतालमा आउने गर्दथे र आज चाहिँ बिरामीहरू फर्किनुपर्ने अवस्था छ। यहाँ भर्ना भएका बिरामीहरू बाहेक चाहिँ अन्य नयाँ बिरामीहरू चाहिँ भर्ना गरिएको छैन।
जोगबेडाबाट आएको हिँडेर बिहानदेखि यो कम्मरको दुखाइ हो। अब बुढीलाई अलिकति समस्या छ, बालबच्चाहरू घरमा जाने छाडेर, गाईबस्तुलाई जाने छाडेर घरमा ताला लगाएर हिँडेका हौँ बिहान 5 बजे। यहाँ उपचार नपाउँदाखेरि हामीलाई अब खाना बस्नको पनि व्यवस्था छैन। खल्तीमा चाहिने कर्जा गाडी ल्याएको पैसाले के हुन्छ उपचार?
म बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिकाबाट आएको एउटा बच्चा लिएर, बच्चा एकदमै कठिनाइ बिराम छ।
म अहिले कर्णाली प्रदेश अस्पतालमा छु। यहाँ चाहिँ कर्णालीका विभिन्न जिल्लाबाट उपचार गराउनका लागि बिरामीहरू आउने अस्पताल हो। यो कर्णाली प्रदेशकै सबैभन्दा ठुलो अस्पताल हो। यहाँ दैनिक रूपमा 1000 बढी सेवाग्राहीले सेवा लिनुहुन्छ, तर आज आन्दोलनका कारण एकजना बिरामीले पनि सेवा पाएको अवस्था छैन। यद्यपि आकस्मिक बाहेकका सेवाहरू बन्द रहेका कारण बिरामीहरू पनि यहाँ चाहिँ अहिले फाटोफुट्टो रूपमा देखिनुहुन्छ। आएका बिरामीहरू पनि अहिले निजी अस्पतालतिर जानुभएको छ भने हाम्रो यो अत्यावश्यक सेवाका लागि मात्रै करिब करिब 50 जना जतिले सेवा लिनुभएको छ। बाँकी चाहिँ यहाँका चिकित्सकहरू पनि यहाँ अहिले हुनुहुँदैन र बिरामीहरूको पनि यहाँ भएको अवस्था छैन। यो आन्दोलनका कारण सबै बिरामीहरू निजी अस्पतालतिर जानुभएको अवस्था छ।
ठुलो एमाउन्टमा क्षतिपूर्ति तिर्न भनेर अदालतले डिसिजन गरेको छ र त्यो कुरामा हाम्रो रिजर्भेसन छ, किनभने यो सिधै उपभोक्ता अदालतमा गएर क्षतिपूर्ति दाबी गरिकन यति ठुलो एमाउन्टमा करोडौँको एमाउन्टमा चाहिँ क्षतिपूर्ति दाबी गरिएको छ।
डाक्टरले सेवा दिइराख्दा चाहिँ सेवा बेच्ने गरेको होइन, सेवा प्रवाह गरेको हो र कसैले सेवा खरिद गरेको होइन। त्यो रूपमा चाहिँ यसलाई चाहिँ लिनु भएन। र डाक्टरसँग सम्बन्धित कुनै पनि मुद्दा मामला छन् भनेपछि नेपाल मेडिकल काउन्सिल भन्ने हाम्रो बडी छ, सरकारी बडी छ, त्यो थ्रु चाहिँ यी मुद्दाहरूको चाहिँ एड्रेस होस्।
यो 50 शय्याको गोर्खा अस्पताल हो र यहाँ आकस्मिक बाहेकका ओपिडीका सेवाहरू प्रभावित छ। बिरामीहरू आन्दोलनको जानकारी चिकित्सक सङ्घले विभिन्न माग राख्दै विशेष गरी उपभोक्ता अदालतले गरेका चिकित्सकहरूको सन्दर्भमा गरेको फैसलाहरूलाई लिएर जुन आन्दोलन सुरु भयो, यो आन्दोलनको कारण यो आन्दोलन हुँदा यहाँ गोर्खा अस्पतालमा सेवा नहुँदा, सेवा प्रदान नगर्दा वा स्वास्थ्य कर्मीहरू आन्दोलित हुँदाखेरि चिकित्सक सङ्घले आह्वान गरेको आन्दोलनको कारण गाउँ गाउँबाट आएको यो जिल्ला सदरमुकामको अस्पताल हो। गाउँ गाउँमा स्वास्थ्य चौकीहरू रहेको छ। यो बाहेक आपिपलमा भर्खरै मात्र नेपाल सरकार प्रदेश सरकारलाई हस्तान्तरण गरिएको आपिपल अस्पताल छ र गोर्खा सदरमुकाममा प्रदेश अस्पताल गोर्खा रहेको छ। यो दुईवटै अस्पतालको सेवाहरू प्रभावित हुँदाखेरि गाउँ गाउँको स्वास्थ्य चौकीहरू प्राथमिक स्वास्थ्य केन्द्रबाट रिफर गरेर आएका बिरामीहरू समेत यहाँ प्रभावित भएको देख्न सकिन्छ।